परम पूजनीय परम वन्दनीय श्री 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 108 अनन्त श्री विभूषित श्रद्धेय विभूति श्री बाल व्यासजी महाराजको आगमन हुँदैछ। श्रद्धेय भक्तजन सबैजना उठेर जोरदार तालीले महाराजजीको स्वागत गरौँ। श्रद्धेय भक्तजन, सद्गुरु महाराज की, विभूति श्री बाल व्यासजी महाराज की, श्री कृष्ण कन्हैयालाल की, श्रीमद्भागवत महापुराण की। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। राधे। कसैलाई धेरै दुःख छ, कसैलाई धेरै सुख छ। कसैलाई धेरै दुःख छ, कसैलाई धेरै सुख छ। सुख र दुःखको नाटक गरेर जीवन बिताउनु छ। सुख र दुःखको नाटक गरेर जीवन बिताउनु छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। जय हो। राजा भए पनि जानु छ, जोगी भए पनि जानु छ। राजा भए पनि जानु छ, जोगी भए पनि जानु छ। आउनु र जानुको नाटक गरेर जीवन बिताउनु छ। आउनु र जानुको नाटक गरेर जीवन बिताउनु छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। आत्मा हाम्रो अमर छ, दिव्य धाममा पुर्याउँछ। आत्मा हाम्रो अमर छ, दिव्य धाममा पुर्याउँछ। आत्मालाई सन्तोष दिएर हामीले जीवन बिताउनु छ। आत्मालाई सन्तोष दिएर हामीले जीवन बिताउनु छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। आउनु र जानुको नाटक गरेर जीवन बिताउनु छ। आत्मालाई सन्तोष दिएर।
हामीले जीवन बिताउनु छ। सद्गुरु महाराज की। भागवत जी को आरती गरौँ, राधा कृष्णको शरणमा परौँ। भागवत जी को आरती गरौँ, राधा कृष्णको शरणमा परौँ। दीप ज्योति बालेर यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र। अमर ग्रन्थ यो मुक्तिको द्वार, वेदको सार महिमा अपार। हो अमर ग्रन्थ यो मुक्तिको द्वार, वेदको सार महिमा अपार। राम र कृष्ण प्रभुको रूप, शरण परे जानेछ दुःख। दीप ज्योति बालेर यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र। प्रभु अनाथका नाथ तिमी हौ, सुख र दुःखका साथी तिमी हौ। हो प्रभु अनाथका नाथ तिमी हौ, सुख र दुःखका साथी तिमी हौ। पापीलाई पनि शरणमा लिने, दुखीलाई सुख र आनन्द दिने। दीप ज्योति बालेर यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र। जति जति जहाँ जहाँ जन्म भए नि, प्राण यो छुटोस् श्री हरि भनी। हो जति जति जहाँ जहाँ जन्म भए नि, प्राण यो छुटोस् श्री हरि भनी। बाबाको थालमा प्रेमको बाती, आरती गरौँ भाँति भाँति। दीप ज्योति बालेर यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र।
भगवतजीको आरती गरौँ, राधा कृष्णको शरणमा पर दीप ज्योति बालेर। यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवामि सयतां नमामि। अर्घ दिनुहोला। व्यक्त व्यक्त स्वरूपाय ऋषिकापतये नमः। गृहाणर्घमया दत्तं भ्रामितं सहितो प्रभु। हरिः ओम। जनेन जनमय जन्ददेवसानि धर्माणि प्रथमान्यासन्न तेहनाकं महिमानः सचन्त पूर्वे साध्याः शान्तिदेवाः। मन्त्रपुष्पाञ्जलि समर्पयामः। पुराणपुरुषोत्तमाय नमः। बोले भागवत भगवान को, श्री राधा कृष्ण भगवान को, श्री राधा माधव भगवान को। श्री परमात्मने नमः। श्री राधा कृष्ण चरण कमलेभ्यो नमो नमः। अस्मत् गुरु चरण कमलेभ्यो नमो नमः। राधा भक्ति हरिर्ज्ञानं ताभ्यां या च समान्वितां तां श्री भगवती गाथा वन्दे युगलरूपिणो। श्रीमद्वसिष्ठकुलभो षडसचरित्रां विद्वद्वरं सकलज्ञानयुतां महन्तं निम्बार्कधर्मपरिवर्धनज्योतिरूपं श्रीमोहनं गुरुवरं शरणं प्रपद्ये। गोपालबालं भुवनैकपालं संसारमायामतिमोहजालं यशोविशालां शिशुपालकालं बालां मुकुन्दां मनसा स्मरामि। बालं मुकुन्दं वचसा वदामि, बालां मुकुन्दं शिरसा नमामि। मै भित्र जो प्रभु खुसी वचनै खुलाए, आज्ञा दिनोस् प्रभु अब श्रीहरि मलाई। चर्किरहन्छ मनमा विचित्रको घाउ, हे कृष्ण शान्ति रसको सरिता बहाउ। अज्ञानी छु अधम छु पटमूर्ख नै छु, जस्तै भए पनि प्रभु शरणागतै छु। जस्तै भए पनि प्रभु म त दास नै। परात्पर अखिलेश्वर सर्वेश्वर सर्वन्तर्यामी घट घट निवासी अकारण कारण करुणा अरुणा वरुणालय भक्त वाञ्छा कल्पतरु ज्योति पीताम्बरधारी आह्लादिनी शक्ति स्वरूपा नित्य निकुञ्ज बिहारी, गोलोक बिहारी, साकेत बिहारी, श्री वैकुण्ठ बिहारी, श्री राधा रासेश्वरीका श्री देदित्यमान चरण कमलमा यस देहलाई आहुति दिँदै व्यासमा आसीन परम पूजन्य गुरुदेवका श्री चरणमा यसलाई नमन गराउँदै कलाकार मित्रगणहरू साथै अपरेटर बन्धु क्यामेराम्यानमा सबैमा राधे राधे। यसै गरी वरण भएर रहने गुरुहरू र अन्य गुरुहरू सबै सबैमा राधे राधे। र आज पञ्चम दिवसको यस पावन चरित्रलाई श्रवण गर्न भनेर पाल्नुहुने भक्तिमयी माता, वात्सल्यमयी माता, माधुर्यमयी माता, करुणामयी माताजीहरू, भावमय पिताजीहरू, कर्मवान पिताजीहरू, निष्ठावान पिताजीहरू, भाग्यवान पिताजीहरू, साथै दाजुभाइ तथा दिदीबहिनीहरू सबै सबै सबैमा राधे राधे। यसै नगरबाट, यसै क्षेत्रबाट, यसै ग्रामबाट पाल्नुहुने लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, धार्मिक, सामाजिक र आध्यात्मिक क्षेत्रलाई टेवा पुर्याउनु हुने भक्त भागवतजनहरू सबै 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 सबैमा राधे राधे। आउनुहोस्, यस मनलाई एकाग्र गर्न र वाणीलाई शुद्धि गर्नका निमित्त भगवानको छोटो नाम सङ्कीर्तन गाउँ। जय राधे जय राधे जय राधे राधे, जय श्याम जय श्याम जय जय श्याम, जय राधे जय राधे जय राधे राधे, जय श्याम जय श्याम जय श्याम श्याम,
जय राधे जय राधे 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 राधे, जय श्याम जय श्याम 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 जय जय।
जय राधे जय राधे जय राधे राधे, जय श्याम जय श्याम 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 जय जय,
जय राधे जय राधे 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 राधे, जय श्याम जय श्याम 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 राधे।
जय राधे जय राधे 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 जय जय,
जय राधे जय राधे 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 जय जय।
जय राधे जय राधे जय राधे जय जय,
जय राधे जय राधे जय राधे जय जय।
जय श्याम जय श्याम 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 जय जय,
जय श्याम जय श्याम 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 जय जय।
जय श्याम जय श्याम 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 जय जय,
जय श्याम जय श्याम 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 जय जय।
जय राधे जय राधे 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 जय जय,
जय राधे जय राधे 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 जय जय।
जय श्याम जय श्याम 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 जय जय।
जय श्याम जय श्याम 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 जय जय।
जय घनश्याम।
मुकुन्द माधव जय घनश्याम।
मुकुन्द माधव जय घनश्याम।
मुकुन्द माधव जय घनश्याम।
जय जय सीता तिम्रो राम।
जय जय सीता तिम्रो राम।
जय जय सीता प्यारो राम।
जय जय सीता प्यारो नाम।
जय राधे जय राधे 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 जय जय। जय श्याम जय श्याम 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 जय जय।
जय राधे जय राधे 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 जय जय। जय श्याम जय श्याम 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 जय जय।
जय श्याम जय श्याम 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 जय जय।
जय श्याम जय श्याम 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 जय जय।
जय राधे जय राधे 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 जय जय।
जय राधे जय राधे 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 जय जय।
जय राधे जय राधे राधे जय जय।
राधे
जय श्याम जय श्याम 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 जय जय।
जय राधे जय राधे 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 जय जय। जय श्याम जय श्याम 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 जय जय।
जय श्याम जय श्याम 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 जय जय।
जय हो। जय श्याम जय श्याम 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 जय जय।
सियावर रामचन्द्र भगवान को, नन्द नन्दन भगवान को।
जय जय।
आउनुहोस् अब हामी भगवानका दिव्य बाल लीलामा प्रवेश गरौँ। भगवानका दिव्य बाल लीला, यो चाहिँ हामीले भगवानलाई जन्म गराएका छौँ र आज हामी ती बाल लीलाका दिव्य प्रसङ्गहरूमा प्रवेश गर्दछौँ। जब भगवानको प्राकट्य भयो, यस चराचर जगतमा शान्ति छाउँदै आयो भनेर शुकदेवजी महाराजले वर्णन गर्नुहुन्छ। बहिरन्तपुरद्वार सर्वा पूर्ववदामृता ततो बालध्वनिं श्रुत्वा गृहपाला समुत्थिता। अन्तपुरबाट पनि धेरै नन्दका छोरालाई हेर्नका निमित्त धेरै धेरै भक्त भागवतहरूको आगमन भयो। पूर्ववदावृता, सबैतिर चारैतर्फबाट आज भगवानलाई हेर्नका निमित्त आगमन भयो। किं मया हतया मन्दा जात खलु तवान्तके यत्र कवा पूर्वशत्रुमा हिंसे कृपणान् वृथा। आफ्नो विवेकले भ्याए अनुसार सबै आफ्नो मतिले भ्याए अनुसार मन्दगति मन्द भाग्य भए तापनि भगवान श्रीकृष्णको जब प्रादुर्भाव भयो, सबैको ज्ञानको चक्षुहरू खुलेर गयो, आँखाहरू खुलेर गए। बहु नाम किने तेसो बहु नाम बभूव, धेरै धेरै नाम भन्छन्, कसैले काले भन्छन्, कसैले कनुवा भन्न थाले, कसैले कन्हैया भन्छन्, कसैले लाला भन्छन्, विभिन्न नामले पुकार्न थाले। र आज गोकुलमा धुमधामका साथमा उत्सव चलेर गयो। नभन्दै गोपगणहरू आउनुहुन्थ्यो, वयोवृद्ध गोपगणहरू आएर भगवान श्याम सुन्दरलाई आशीर्वाद दिन थाल्नुभयो। ब्राह्मणहरूले आशीर्वाद दिनुहुन्थ्यो, गोपगणहरूले आशीर्वाद दिनुभयो। नवाकुमको मकिञ्जलका मुख पङ्कज भूतया बलिभिस्त्वरितं जगमो पृथुशून्या सगोत्लुका।
नवकुञ्ज नयाँ नगरमा कञ्चित कोही व्यक्ति आउनुभयो भेट्नका निमित्त। मुख पङ्कजभूतय, जब ती बालमुकुन्दको मुखमण्डललाई देख्ने सबै मोहित हुनुहुन्थ्यो। चञ्चल चाल घुङ्ग्रीको बाल देखेर नाच्थे ब्रजका ग्वाला। भगवानको स्वरूप त्यस्तो थियो, चञ्चल स्वभाव थियो र सबैजना आएर आशीर्वाद प्रदान गर्न थाले। ता आशिष प्रयोजना शिरं पाहिति बालके हरिद्रा चूर्ण तैलादिभि सिञ्चन्त्यो जनमो जगो। ताम आशिष सबैलाई आशीर्वाद दिनुभयो। चिरम पाइति बालके दीर्घजीवी भव भन्छौँ हामी, धेरै दिनसम्म धेरै आयु रहोस्। त्यस्तै चिरम पाहिति बालके धेरै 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 तिम्रो यश फैलेर जाओस्। हरिद्रा चूर्ण तैलादिभे सिञ्चन्त्यो जनमो जगो, यस जगतमा तिमी ख्याति प्राप्त गर भनेर सबैले आशीर्वाद दिन थाले कन्हैयालाई हेर्दै। गोपा परस्परं दृष्ट्वा ददीक्षीरघृतां भुवि असिञ्चन्तो विलिम्बन्त्यो नवनीतैश्चक्षुपुः। गोपाः परस्परं दृष्ट्वा, एक गोपले अर्को गोपलाई देख्ने साथ दधिक्षी र घृताम्भुवि, कि दहीको घैलाबाट उसले दही निकालेर छेप्दथ्यो, कि घिउका नौनी मखानका डल्लाहरूले उसलाई प्रहार गर्दथ्यो। दधिक्षी र घृताम्भुवि एक आपसमा छेपाछेप चल्दथ्यो। अनि कोही लगाउन मानेनन् भने लगेर सबै मिल्थे, झुक्क्याएर लगेर अनि त्यही दहीको कुण्डामा, दुधको कुण्डामा, घिउको कुण्डामा समावेश गराउँदथे। आसिञ्चन्तो विलिम्पन्तो नवनीतैश्चक्षुपो, नवनी मखान एक आपसमा छेपाछेप गर्न थाल्नुभयो। गोपान गोकुल रक्षाया निरूप्य मथुरां गता नन्दः कंसस्य वार्षिक्यं करं दातुं कुरुद्वः। र यसरी महिनौ महिनासम्म चलेर नन्द उत्सव चलेर गयो। धेरै दिनसम्म नन्द उत्सव चलेर गयो। नभन्दै वार्षिक कर तिर्ने समय आएको रहेछ। मथुरा गएर कंस महाराजको राजधानीमा गएर वार्षिक कर तिर्नु पर्दछ। हामी भन्छौँ अहिले मालपोत, त्यस्तै वार्षिक कर। नभन्दै समय बितिसकेछ, हो बर्बाद भयो। यसरी म भुलेर बस्यो भने त कंसले मलाई बर्बाद बनाउँछ भन्नुभयो। सबै गाउँभरिको कर उठाउनुभयो र नन्दराजले लगेर मथुरामा कर बुझाउन भनेर जानुभयो। हे गोप हो, मेरो छोरालाई तिमीहरू हेर्दै गर, मेरो कन्हैयालाई तिमीहरू हेर्दै गर भन्नुहुन्छ। नभन्दै आफू जानुभयो मथुरातर्फ। अनि मथुरा पुगेर कर तिर्नुभयो। कर तिरिसके पश्चात अब देवकी र वसुदेवलाई पनि भेट्नु पर्यो भन्ने भाव आयो। देवकी र वसुदेवलाई भेट्नका निमित्त जानुभयो। तम दृष्ट्वा सहसोत्थाय देह प्राणमिवागतां प्रीत प्रियतमं दुर्भ्यां सजने प्रेम व्योह्वलां। देवकी र वसुदेवलाई कारागारमा बन्द गरिएको थियो। नन्द महाराज त्यहीँ पुग्नुभयो र नन्दराज त्यहाँ पुगेर नन्द बाबाले भन्न लाग्नुभयो, हे देवकी, तिम्रा आठ आठवटा छोरा जन्मे, सात सातवटा छोरा जन्मिएका थिए, सबैलाई त्यो कंसले मारिदियो। एउटी तिम्री छोरी जन्मेकी थिइन्, त्यसलाई पनि लगेर मार्छु भनेर तत्पर बनेको थियो। कताबाट उडेर ऊ दुर्गा बनिन् अरे, तिम्रो कोख धन्य हो। के भयो र आखिर त्यसले सातवटा मारे तापनि के भयो र? अन्तिममा गएर माता दुर्गा त प्राप्त हुनुभएछ, तिम्रो कोख धन्य हो भनेर भन्न थाल्नुभयो नन्दराज। अहो ते देवकी पुत्र कंसेन बहवो हता एकावशिष्टवरजा कन्या सापि दिवां गतः। आज कन्यालाई पनि उसले छोडेन भनेपछि यो कंस जस्तो दुष्टहरू को होला र? कंस भनेको के हो अरे भने कस भनेको मैला, स भनेको बोक्नु। कंस कसमल बोक्नुलाई नै के भनिँदो रहेछ? कंस भनिन्छ। हजुर हामीले कसमल बोकेका छैनौँ नि, होइन? मनमा कसमल बोकेर यदि बढियो भने त्यही हो कंस। किन? घमण्ड आउँछ। जब कसमल जहाँ रहन्छ त्यहाँ घमण्ड आउँछ, राग आउँछ, द्वेष आउँछ। र यसरी कंसले साह्रै अत्याचार मचाएर आयो। वसुदेवले भन्नुभयो छोड्देऊ छोड्देऊ, तिमी चिन्ता नगर, हाम्रा त कंसले मारिदियो त्यसमा चिन्ता छैन, तर हामीलाई गौरव के छ भन्दा तिम्रा यतिका वर्षसम्म कोही सन्तान थिएनन्, आज सन्तान देख्दाखेरि आनन्द आएको छ। यतिका वर्षसम्म तिम्रा सन्तान थिएनन् र आज सन्तान जन्मियो। वसुदेवले भन्नुभयो करो वै वार्षिको दत्त राज्ञे दृष्ट्वा वयं छव नेहस्ते अहं बहुतिथं सन्त्योपाता सगोकुले। अनि गोकुलको के छ खबर खाबर, तिमी वार्षिक कर तिर्न आएको छौ आउन त, तर मैले एउटा नराम्रो खबर सुनेको छु भनेर भन्नुभयो नन्दराजले, नन्द बाबालाई वसुदेवले। कस्तो खबर भन्दा यता कंसले के चाल चलेछ भन्दा नन्दराजको राज्यमा म जान मिल्दैन, अब त्यो नन्दराजको छोरो त कतै मेरो काल भनेर आएको त होइन, मैले सुनेको छु नन्दको पनि त छोरा जन्मियो अरे, कतै त्यही छोरा पो मेरो लागि काल भनेर आएन, कसरी मार्ने होला के गरी मार्ने होला भन्ने भाव आयो। सग्गा बहिनी थिएनन्, बनावटी बहिनीको नाम थियो पुतना। पुतनाले भनिन् अरे दाजु चिन्ता नगर्नुहोस्, त्यसको जिम्मेवार मलाई दिनुहोस्, म त्यसलाई निभाउँछु। कसरी भन्दाखेरि म एउटी स्त्री हुँ, स्त्रीले अरू के गरेर निभाउन सक्छ र आफ्नो मातृरसमा कालकुट विष धारण गर्दछु म, र त्यो मातृरस त्यसलाई लगेर पिलाउँदछु, त्यो विषपान गर्दछ मातृरस पाउने इच्छाले, अन्तिममा ऊ नष्ट भएर जान्छ। कंस महाराज खुसी भयो, आहा कस्तो राम्रो उपाय तिम्रो, कस्तो राम्रो सोच हो यो, कसैलाई थाहा पनि नहुने, के भयो भयो पत्तै नहुने भयो। ल ठिक छ बहिनी, उसो भए यो कार्यलाई शीघ्रातिशीघ्र गर्नु पर्यो। कंसले त्यति भनेर फेरि अरूले भन्न लागे कि यही अवस्थामा नन्दराज पनि वार्षिक करतिर आएका छन्, यो मौका नचुकाउँ है। त्यति सुन्ने साथ पुतनाले आफ्नो बेगलाई आकाश मार्गमा उडाएर बेगका साथमा गर्जनाका साथमा उपवनमा गएर आफ्नो बेगलाई बिसाए। तत्पश्चात यही रूप लिएर गयो भने त सबै डराएर भाग्दछन् त्यस गोकुलमा। यो रूपलाई परिवर्तन गर्नु पर्यो। अब यो रूपलाई परिवर्तन गरेर मात्र म जान्छु भनेर उपवनमा गएर त्यो रूपलाई परिवर्तन गराउनका निमित्त आज स्वयं योगमायालाई आग्रह गरिन् नभन्दै योगमायाले प्रसन्न हुनुभयो र पुतनाले आफ्नो शरीरलाई त्यागेर एउटा नवयुवतीको गोपीको भेष धारण गरी र हातमा केही भगवानलाई भेट गर्नका निमित्त भनेर केही बोकेकी छिन्। यसरी नन्द र यशोदाले काखमा खेलाइराख्नु भएको थियो कन्हैयालाई। गएर हेरिन्, यस्तो हेरेको मनमोहक बालक छ, पक्का यो मायावी बालक जस्तो छ, यही होला मेरो दाजुको हत्यारा, यसलाई नमारी छोड्दिनँ म भने मनमा भाव आयो। जब त्यो पुतना आए तबदेखि भगवानले आँखा बन्द गरिदिनु भयो, आँखा खोल्नु भएन। मैया यशोदाले, ए गोपी तिमी कहाँबाट आयो होला, कति के कामले आयौ, तिमीले मेरो कन्हैयालाई एकछिन हेरिदेऊ न, म घरको चुलो चौको गर्छु भने भाव आयो मैयामा। हुन्छ नि त, खोजेकै त्यही थिए पुतनाले। र पुतना कन्हैयालाई बोकेर भण्डार कोठातिर गए। मैया यशोदा पनि अब खेलाउन थाले, मक्ख हुनुभयो, आफ्नो घरको कामकाज गर्नतर्फ लाग्नुभयो। नभन्दै एकछिन पछाडि भगवानले आँखा नखोलिकन हातले सुमसुम्याउन थाल्नुभयो, चिन्ता नगर, तेरो धेरै बेर छैन, अब आयो काल भनेर आफ्नो मातृरसलाई निकाली र आफ्नो स्तनलाई निकालेर जुन काटकुट विष धारण गरेको स्तन थियो त्यो भगवानको मुखमा लगाइदिए। भगवानको पालो खिच्न थाल्नुभयो। जसरी बच्चा बालकले दुध पान गर्छ त्यसै गरी उसको स्तनलाई खिच्न थाल्नुभयो। उसले सोचे कि अब केही क्षणमा यसको मृत्यु हुन्छ, यो मर्दछ। तर भगवानले आँखा बन्द गर्नुभएको छ, खोलेको हुनुहुन्न। किन आँखा बन्द गर्नुभयो त? विद्वानहरूको मत छ यहाँ। आज भगवानले किन आँखा बन्द गर्नुभयो? एक मतले भन्नुहुन्छ राक्षसी पुतनाको स्वरूप परिवर्तन भए पनि भगवानलाई त थाहा थियो, त्यो राक्षसीको स्वरूप आएको कारणले भगवान डराउनु भयो भन्ने एक मतले, विद्वानका मतले। अर्को विद्वानको मतले भन्न लाग्नुभयो त्यो होइन, आँखा आँखा जुधेपछि प्रेम बस्दछ र प्रेममा जागृत बनिसकेपछि त्यसको वध गर्न सकिँदैन भनेर अर्को तर्फबाट आँखा बन्द गर्नुभयो। अर्को तर्फ के छ भने मैले जन्म दिने दाता देवकीको त गोदमा बसेर म उसको मजाले मुखमण्डललाई हेर्न पाएको छुइनँ भने यो राक्षसीको पहिला किन दर्शन गर्ने भन्ने भाव आयो। विद्वानहरूका आफ्ना तर्कहरू छन्। नभन्दा यस्तो कुरो बुझ्दाखेरि मिल्दोजुल्दो आँखा आँखा जुधेपछि प्रेम बस्दछ, वध गर्न सकिँदैन भन्ने भाव आयो र भगवानले आँखा बन्द गर्नुभयो। ताम केशबन्धा व्यतिसक्त मल्लिकां बृहन्नितम्बस्तनकृश मध्यमां सुवाससं कम्पित कर्णभूषणा लिसो लसत्कुण्डलमण्डितानना। ताम केशबन्ध प्रतिरक्त मल्लिका, भगवानले केशवले आँखा बन्द गर्नुभएको सबै चकित परे, आज किन बन्द गर्नुभयो होला र आफ्ना गणनाका साथमा उनीहरूले गान गाउन थालेका छन्। र यसै अवस्थामा रोहिणी पनि घरको कामकाज गर्दै थिइन् बलरामका साथमा। रोहिणी पनि हेर्न आएनन्, यता यशोदा पनि हेर्न आउनु भएन, धेरै बेर भयो। उसले मातृरस पिलाउँदै थिए, पिलाउँदै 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 जाँदा भगवानले त त्यो कालकुट विषलाई त पान गर्नुभयो भयो, उसको प्राणलाई पनि आफूतिर खिच्न थाल्नुभयो। नभन्दै कालकुट विषका साथमा त्यसको प्राणलाई पनि आफूतिर खिच्दै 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 आउनुभयो। अनि ऊ घर एकदम डराएर हडबडाउन थाली, किन मलाई आज गाह्रो भए जस्तो छ, आज म किन कमजोरी भए जस्तो छु भनेर ऊ बाहिर बिस्तारै निक्लेकी थिए। जता भगवान्ले खिच्नुहुन्छ ऊ त्यतै त्यतै डोरिन थाली र उसले सोचे कि अब यसले मलाई बाँकी राख्ने रहेनछ, यसलाई मलाई जसरी भने मारेर छोड्छु भनेर बाहिर आइसकेपछि आकाश मार्गमा गएर आफ्नो रूपमा परिवर्तन भई विशाल शरीरको साथमा भगवान वक्षस्थलमा खेलिराख्नु भएको छ। भगवानले वक्षस्थलमा पक्रेर उसलाई उत्तानो पारेर विमान जस्तो पारेर लिएर जानुभयो। जहाँ उसले आफ्नो रूपलाई परिवर्तन गरेकी थिए त्यहीँ लगेर धडाम साथ लडाइदिनु भयो। पुतना मर्दन भगवानको, पुतना लोकबालग्नि राक्षसी रुधिरासना जिहां सयापि हरये स्तनं दत्त्वा पश्चाद्गते। त्यो राक्षसीलाई रुवाउँदै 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 लगेर उपवनमा पछारिदिनु भयो। स्तनं सद्वा पश्चाद्गतिं, राजा स्तनपान गर्नेले उहाँले सद्गति प्रदान गर्नुभयो, मुक्तिको द्वार खुल्ला गराइदिनु भयो भनेर शुकदेवजी महाराजले वर्णन गर्नुभएको छ भक्तवत्सल भगवानको। यता भोलिपल्टको दिन थियो, मैया यशोदाले अत्याचार मचाएर गएको छ, त्यस्तो डरलाग्दो पुतना आयो मार्नका निमित्त राक्षसी। सबैलाई बोलाएर कन्हैयालाई ल्याइन्। कन्हैयालाई फर्काएर लिएर आइसके पश्चात केही लागेको हो कि केही भएको हो कि भनेर हाम्रो पनि लगनी लाग्यो कि भनेर फुकफाक गर्ने चलन छ कि छैन? के चाहिँ लागेको होला, यस्तो के भएको होला भनेर फुकफाक गर्ने चलन छ। त्यस्तै मै यशोदाले पुतनाको शरीरबाट निकालेर ल्याए पश्चात फुकफाक गर्नका निमित्त गुरुजनहरूलाई बोलाउनु भयो। र यहाँ वास्तवमा लागो लाग्छ अरे, कसरी लाग्छ त, किन अनि के गर्दा हट्छ भन्नुहुँदैछ। इन्द्रियाणि ऋषिकेश प्राण नारायणोवतो श्वेतदीपपते चित्तम मनोयोगेश्वरवतो। हे इन्द्रियाणी, हे इन्द्रकी भार्या, तिमीले आएर ऋषिकेश भगवानको प्राणमा रक्षा गरिदेऊ। नारायणवतो, नारायणले जसरी आएर रक्षा गर्नुहुन्छ त्यसै गरी। श्वेतदीपपति चित्तम, कस्ता कस्ता दीप घुमाई त्यो राक्षसीले, हे मनका योगेश्वर कृष्ण तिमी आएर रक्षा गरिदेऊ भन्नुभयो। पृश्निगर्भस्तुते बुद्धिम आत्मनं भगवान पर क्रीडन्तुं पातु गोविन्द शयनं पातु माधव। यदि बच्चाहरू रोएको रोइ गएर भने सुतेनन् भने गोविन्दको नाम लिनु अरे, माधवको नाम लिनु अरे। गोविन्दको नामले मक्ख परेर खेल्न थाल्दछन्, माधवको नामले सुत्न थाल्दछन्। शयनं पातु माधव, यदि बच्चा सुतेन भने माधवको नाम लिनु अरे। व्रजन्तमभ्यद्वैकुण्ठम आसेनं त्वं श्रियप्रति भुञ्जानं यज्ञभुक्पातो सर्वग्रह भयङ्कर। व्रजन्तमभ्यद्वैकुण्ठ, हे वैकुण्ठनाथ भगवान, हे श्रियः पति, लक्ष्मीका पति, यदि त्यो बच्चाले खाएन भने हजुर जठाराग्निमा आएर बसिदिनु होला। त्यो बच्चाले खाएन भने भुञ्जानम यज्ञभुक पातु, यज्ञ पुरुष भनेर आइदिनुहोस् र सारा ग्रहहरूलाई नष्ट गरिदिनु, जलाइदिनुहोस् अरे। सर्वग्रह भयङ्कर, सारा ग्रहलाई जलाइदिनुहोस्। डाकिन्यो यातु धानस्य कुष्मण्डायर्भकग्रह कोटरा रेवती ज्येष्ठा पुतना मातृका दया। आमाको स्वरूप लिएर आउने तर पुतनाको व्यवहार गर्ने यस्ता पर्न सक्छन् अरे। र त्यसैलाई भनिन्छ, हामी के भन्छौँ, आँखा लगाएछ कि क्या हो, आँखा लगाइछ कि क्या हो भन्छ कि भन्दैन? यही हो। कोटरा भनिन्छ, रेवती भनिन्छ, ज्येष्ठा भनिन्छ। कसैको नजर दोष हुन्छ, कसैको धेरै एउटै व्यक्तिलाई धेरै बेर हेऱ्यो भने ती दोष लाग्दछ। कोटरी रेवती ज्येष्ठा पुतना मातृकादय, जसरी भगवानको मुखमण्डलमा त पुतना हेरी तर भगवानले हेरिदिनु भएन। एउटा मात्र व्यक्ति बोलेको छ, दुईजना भने अनि एकजना चाहिँ चुप्प लागेको रहेछ भने कि एउटालाई त्यो लाटो भनेर बुझ्नु अरे कि त्यो पागल भनेर जान्नु अरे। धेरै बोल्नेलाई पागल भनेर जान्नु, नबोल्नेलाई लाटो भनेर जान्नु अरे। त्यस्तै दुवै त्यहाँ व्यक्ति बसेर बोलिरहेका छन् भने त्यहाँ मात्र सत्सङ्ग सुरु होला। त्यस्तै एक हातले ताली बज्दैन, भगवानले हेरिदिनु भएन, पुतनाले मात्र हेरेको कारणले सद्गति प्रदान गर्नुभयो। र यस्तो अवस्थामा यी लाग्न सक्छन् अरे, भूत प्रेत पिशाचाक्ष यक्ष रक्षो विनायका, केहीको छाया पर्न सक्दछ। त्यही छाया पर्दाखेरि हे विनायक भगवान, हे गौरी गणेश भगवान, हजुरले आएर रक्षा गरिदिनु पर्यो भनेर गौरी गणेश भगवानको प्रार्थना गर्नु अरे। कोही कोही बच्चा सपनामा अथवा सुतेको समयमा झस्किन्छन्, हो कि होइन? बच्चाहरू झस्किन्छन् नि। अनि हामी के भन्छौँ, ला के भयो भयो, मेरो त बच्चो झस्किन थाल्यो। अब नजिकै गुरुजनहरू हुनुहुन्छ भने त होइन, धामी झाँक्री गर्नुहुन्छ भने त फुकफाक पार्न लैजाउँला, यदि होइन रहेछ भने कहाँ डाक्टर साहेबकोमा लिएर जानु पर्यो। अब झस्केको औषधि के दिनु, के दिनु, इन्जेक्सन लगाउनु? हामी औषधि लगेर खुवाउँछौँ। राति सुत्दा बच्चा झस्क्यो भने पिर नमान्नु अरे। किन भन्दा त्यो बच्चाले सपना देखेको अरे। त्यतिखेर हामी सपना देख्दाखेरि हामी नै खलखल पसिना सरी हुन्छौँ कि किन? कोही कोही बेला जब डरलाग्दो सपना देख्छौँ, मान्नु उसले पनि सपना देख्यो भनेर झस्कियो भनेर जान्नु अरे। कोही कोही बेला कसै कसैको बिमार जस्तै हुन्छ नि, सपनामा उठेर कुद्ने, कोही सपनामै उठेर कुद्ने, कोही सपनामै बोल्ने, यस्तो पनि हुनसक्छ। सपना बोल्यो भने त बर्बाद भइहाल्यो नि, दिनभरि जे जे गरियो बा कसैलाई ढाँटेको छ, कसैलाई छल गरेको छ, राति सपना बोल्यो भने बर्बाद भयो।
यहाँ हाम्रो कुमार दाजु भन्ने हुनुहुन्छ, एउटा कथा सुनाउनु भएको थियो अस्ति नै। त्यो तिनीहरू क्या आर्मी क्याम्पमा त्यो मिसिनमा चाहिँ तेल हाल्नुपर्ने या के हाल्ने ठाउँमा चाहिँ डाडु हाल्दैछ कसैले, मिसिन बिग्रेछ। हेर्नुहोस् है, मिसिन बिग्रिसकेपछि कसले हाल्यो कसले हाल्यो कसले हाल्यो कसैले पत्तै चलेन। अनि सबैलाई सोधे, सबैलाई कारवाही गरे, 6 जना परे जेलमा, कसैलाई सोद्धा पनि भन्दैन अरे। नभन्दै एउटाको चाहिँ सपना बोल्ने बानी रहेछ। सबैले पिटाइ खाए, मेरो कारणले गर्न त मैले गरेको थिएँ नि भनेर सपना बोल्दैछ। पुलिसले थाहा पाइहालेछ, पुलिसले थाहा पाएछ। अनि पक्का सपना बोल्दा पनि घाटा लाग्दो रहेछ है। त्यसै कारणले गर्दा सपना बोल्नु पनि नराम्रो हो। अर्थात् बच्चाहरू झस्किए भने हामीले नसोच्यौँ अरे कि मेरो बच्चा बिमार भयो भनेर। के कारणले बिमार भएको हो त्यो? सपना देखेर। यहाँ त्यही भन्नुहुन्छ, स्वप्न दृष्ट महोत्पाता वृद्ध बालग्रासय सर्वे नश्यन्तु ते विष्णु नाम ग्रहण भीरव। स्वप्न दृष्ट्वा महोत्पाता। आउनुहोस् एउटा छोटो भजन श्रवण गरौँ बाल मुकुन्द भगवानको।
राम मेरो दिलमा हर घडी बसेको, बस कुरेर नजाऊ है छोडेर। राम मेरो दिलमा हर घडी बसेको, राम मेरो दिलमा हर घडी बसेको, बस कुरेर नजाऊ है छोडेर, बस कुरेर नजाऊ है छोडेर। रामायणको रसैले मन भयो बैरागी, रामायणको रसैले मन भयो बैरागी, मन भयो बैरागी, मन भयो बैरागी, मन भयो बैरागी, मन भयो बैरागी। भक्त हुन बिरुवा यो तिम्रो फुलबारी, भक्त हुन बिरुवा यो तिम्रो फुलबारी। भक्त हुन बिरुवा यो तिम्रो फुलबारी, यो तिम्रो फुलबारी, यो तिम्रो फुलबारी, यो तिम्रो फुलबारी, यो तिम्रो फुलबारी। यो खेत किसान तिम्रै हो उपार्जन, यो खेत किसान तिम्रै हो उपार्जन, फलौँ फुलेर चरणै गोडेर, फलौँ फुलेर चरणै गोडेर। रामायणको रसैले मन भयो बैरागी, रामायणको रसैले मन भयो बैरागी, मन भयो बैरागी, मन भयो बैरागी, मन भयो बैरागी, मन भयो बैरागी। हृदयभित्र तिर्सना रामकै छ सम्झना, हृदयभित्र तिर्सना रामकै छ सम्झना। हृदयभित्र तिर्सना रामकै छ सम्झना, रामकै छ सम्झना, रामकै छ सम्झना, रामकै छ सम्झना, रामकै छ सम्झना। हृदयदेखि बिन्ती छ यो मेरो, हृदयदेखि बिन्ती छ यो मेरो, शरण परेर दस औँला जोडेर, शरण परेर दस औँला जोडेर। राम मेरो दिलमा हर घडी बसेको, राम मेरो दिलमा हर घडी बसेको, बस कुरेर नजाऊ है छोडेर, बस कुरेर नजाऊ है छोडेर। रामायणको रसैले मन भयो बैरागी, रामायणको रसैले मन भयो बैरागी, रामायणको रसैले मन भयो बैरागी।
बोले श्री कृष्णचन्द्र भगवानको, बाल मुकुन्द भगवानको।
जय जय।
यसरी सपनामा बच्चाहरू झस्के, वृद्धहरू झस्के भने सर्वे नश्यन्तु ते विष्णु, भगवान विष्णुको नाम उच्चारण गर्नु अरे। सर्वे नश्यन्तु ते विष्णु नाम ग्रहण भीरव। यो सपना भनेको वृद्ध बालक ग्रहश्चय, वृद्धले पनि देख्न सक्छन् र बालकले पनि देख्न सक्दछन्, त्यसमा पीर नमान्नु भनेर भन्नुभयो। नभन्दै यता दौडेर आउनुभयो नन्द बाबा, पुतनाको उद्धार गर्नुभयो। पुतनाको धेरै शरीर ठुलो थिएन सज्जन, सानो शरीर थियो, केवल 7 कोषको सानो शरीर, 21 किलोमिटरले ढाक्दथ्यो उसको शरीर, जहाँ बस्थिन् त्यहाँ। त्यत्रो विशाल शरीर सबै ग्वालबालहरूले मिलेर टुक्रा टुक्रा पारेर जलाइदिए। र केही दिन पश्चात मैया यशोदा घरको कामकाज गर्नुहुँदै थियो। घरको कामकाज गर्दा गर्दै सकट भनेको जान्नुहुन्छ? गोरुगाडा जान्नुहुन्छ? गोरुगाडा थाहा छ हजुरहरूलाई? गोरुले जोतेर लान्छ नि गाडा, सामान बोकाएर, गोरु गाडा भन्छ त्यसलाई, जसलाई सकट भनिन्छ संस्कृतमा। त्यो सकटको रूप बनाएर एउटा दैती आएर आँगनमा बसेछ। त्यो सकटलाई हटाएर आफ्नो रूप परिवर्तन गराएर त्यहाँ बसेछ। मैयाले सोच्नुभयो सकटको पछाडिपट्टिको भागमा झोलुङ्गो बनाइदिनु पर्यो भन्ने भाव आएछ। अनि त्यो झोलुङ्गो बनाउनु पर्यो भनेर मैयाले लगेर बनाइदिनु भयो झोलुङ्गो। अनि बाहिर कामकाज गर्नुहुँदै थियो, बाहिरै कामकाज गर्दा गर्दै झुलाइदिन थाल्नुभयो। कन्हैया त्यहीँ कोक्रो बनेको थियो झुल्न, त्यहाँ पल्लामा झुलाइदिइराख्नु भएको थियो। त्यसै अवस्थामा मैया घरको कामकाज गर्दै घरिघरि गएर झुलाउन थाल्नुभयो। मेरो काना झुले पलङ्गानेक धीरे झोटा दिजो, मेरो कन्हैया झुल्दैछ, प्रभु छिटै निन्द्रा दिनुहोस्। मेरो काना मेरो काना मेरो काना झुले पलङा निक धीरे झोटा दिजो।
हो ना झूले पलना नित धीरे झोटा दीजो,
मेरो काना निक धीरे झोटा दीजो, हाँ होले होले झोटा दीजो,
नित धीरे झोटा दीजो, हाँ हले हले झोटा दीजो,
निक धीरे झोटा दीजो, हाँ होले होले झोटा दीजो,
नित धीरे झोटा दीजो, हाँ हले हले झोटा दीजो।
मेरो काना झूले पर निक धीरे झोटा दीजो,
जय हो। मेरे कान्हा झूले पलना नित धीरे झोटा दीजो।
रतन सिंहासन जड़ी जड़ाओ है, रतन सिंहासन जड़ी जड़ाओ है, रतन सिंहासन जड़ी जड़ाओ है, रतन सिंहासन,
रतन सिंहासन जड़ी जड़ावे, रतन सिंहासन जड़ी जड़ावे,
रतन सिंहासन जड़ी जड़ाओ है, रतन सिंहासन
रतन सिंहासन जड़ी जड़ावे।
फूले लागे फूदे ना धीरे झोटा दीजो, फूदे लग फूल नानक
जय हो, जय हो। नित धीरे झोटा दीजो,
धीरे झोटा दीजो, हाँ होले होले झोटा दीजो,
नित धीरे झोटा दीजो, हाँ हले हले झोटा दीजो,
निक धीरे झोटा दीजो, हाँ होले होले झोटा दीजो,
नित धीरे झोटा दीजो, हाँ हले हले झोटा दीजो।
मेरो काना झूले धीरे झोटा दीजो,
राधे मेरे कान्हा झूले पलना नित धीरे झोटा दीजो,
मेरो काना लागे झूले नानक धीरे झोटा दीजो,
मेरे कान्हा झूले पलना नित धीरे झोटा दीजो,
हाँ होले होले झोटा दीजो,
हाँ होले होले झोटा दीजो,
निक धीरे झोटा दीजो,
नित धीरे झोटा दीजो।
बाल मुकुंद भगवान को।
जय।
मै यशोदा भगवानले बोल्ने भाषा हो यो, ब्रज भाषा जसलाई भनिन्छ। भगवानले यही भाषा बोल्नुहुन्थ्यो ब्रजमा आएर। नेक भनेको छिटो, निक धीरे झोटा दिजो भनेको छिटै झप्किदिनुहोस्, होले होले जल्दी जल्दी छिटो छिटो भनेर झप्की माग्नुहुन्थ्यो मैया यशोदाले। र यसरी सुताउनका निमित्त राख्नु भएको थियो। बाल मुकुन्द सुते यस्तो गरिदिनु भयो। जब सुते यस्तो गरिदिनु भयो अनि त्यही अवस्थामा तृणावर्त अर्थात् शकटासुर नाम गरेको जुन दैत्य थियो त्यो गए आएर आक्रमण गर्न खोज्यो। भगवानले हाछ्यौँ गर्नुभएको थियो, गोडा उचाल्नु भएको थियो, त्यो धडाम साथ गिर्यो। त्यसै अवस्थामा तृणावर्त नाम गरेको बेग आयो, हावा आयो, भगवानलाई आकाश मार्गमा लिएर गयो, उडाउँदै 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 लिएर गयो। भगवानले त्यसको कन्धामा पक्रिनु भएको छ। सबैले छाम्नुहोस् त, यहाँनिर हजुरको खाल्टो छ कि छैन? छ नि होइन? त्यसमा हामीले जोडले पक्रियौँ भने कसैले केही गर्न सक्दैन हामीलाई। भगवानको पालो अम्ला त्यहाँ राखिदिनु भयो, उसले केही गर्न सकेन। भगवानको पालो आफ्नो घुँडाले जानुभ्याम सहपाणिभ्याम भनेको छ, घुँडाद्वारा चाहिँ उसको पेटमा मजाले धक्का पुग्यो, उसको देहवास भयो, अर्थात् मूर्छी भएर लड्यो। बोले तृणावर्त मर्दन भगवानको। यसरी भगवानले तृणावर्तको पनि उद्धार गरिदिनु भयो भन्ने यहाँ दिव्य प्रसङ्गहरू छन्। बाल मुकुन्द भगवानको। यसै गरी काठमाडौँ जिल्ला निवासी सीता पाइला नागार्जुन नगरपालिका इचङ्गो भने अब मिलाएर जानु है, मैले त सुनेको थिइनँ। त्यस स्थानबाट आज हाम्रा त्यहाँबाट भद्र भलाद्मी वर्गहरू र समाजसेवीहरूको आगमन भएको छ र उहाँबाट पाल्नुहुने भक्तहरूको मलाई यहाँ जति नाम आएको छ म त्यति भन्दछु। यदि छुट्नु भएको भए हजुरले क्षमा गरिदिनुहोला। रामचन्द्र केसी, यसै गरी श्री लाल श्रेष्ठ, प्रेमलाल श्रेष्ठ, सुस्मिता गुरुङ र सावित्री ढुङ्गाना हुनुहुन्छ। उहाँहरूलाई जोरदार ताली बजाउँ, स्वागत गरौँ, सम्मान गरौँ। र सुदामाको कुटीमा के मिल्छ होला भन्नुहोस् त? सबैलाई थाहा छ नि, सुदामाको कुटीमा के मिल्ला? त्यही पनि कसैले दियो भने हो के अरे। त्यस्तै हाम्रो यस आश्रममा भर्खर भर्खर चालु भएको छ, वार्षिक उत्सवमा हामी प्रवेश गर्दैछौँ। सुदामाको कुटीमा आज भक्तजनको आगमन भएको छ, जहाँ भक्त त्यहाँ भगवानको वास। त्यस्तै आज हाम्रा माझमा पाल्नुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हृदयतः आभार व्यक्त गर्दै हामी पत्रम पुष्पम फलम तोयम जो छ हामीसँग त्यसैद्वारा सम्मान गर्नेछौँ।
सागर बरु सुकेर गई जाला, रामरस कहिले सुकेर जाँदैन। सागर बरु सुकेर गई जाला, रामरस कहिले सुकेर जाँदैन। संसार यो ढलेर गई जाला, राम नाम कहिले मरेर जाँदैन। संसार यो ढलेर गई जाला, राम नाम कहिले ढलेर जाँदैन। जोरदार तालीले स्वागत गरौँ श्रद्धेय भक्तजन। जन्मनु मर्नु मानवको चोला, ईश्वरकै लीला हो। जन्मनु मर्नु मानवको चोला, ईश्वरकै लीला हो। 84 लाख घुमेर पायौँ मानव जीवन यो। 84 लाख घुमेर पायौँ मानव जीवन यो। शरीर यो मरेर गई जाला, आत्मा कहिले मरेर जाँदैन। संसार यो ढलेर गई जाला, आत्मा कहिले ढलेर जाँदैन। फुर्सद छैन व्यस्त छ जीवन, नफसौँ संसारमा। फुर्सद छैन व्यस्त छ जीवन, नफसौँ संसारमा।
मोक्षको बाटो पाउनेछौँ हामी श्रीरामको नामैमा। मोक्षको बाटो पाउनेछौँ हामी श्रीरामको नामैमा। शरीर यो मरेर गई जाला, आत्मा कहिले मरेर जाँदैन। शरीर यो मरेर गई जाला, आत्मा कहिले मरेर जाँदैन। धन र दौलत बन्धु सखा सब संसारी नाता हो। धन र दौलत बन्धु सखा सब संसारी नाता हो। जन्मनु मर्नु मानवको चोला ईश्वरकै लीला हो। जन्मनु मर्नु मानवको चोला ईश्वरकै लीला हो। सागर बरु सुकेर गई जाला, रामरस कहिले सुकेर जाँदैन। संसार यो ढलेर गई जाला, राम नाम कहिले मरेर जाँदैन। आत्मा कहिले मरेर जाँदैन। आत्मा कहिले मरेर जाँदैन।
बोले सद्गुरुदेव भगवानको। भगवानले तृणावर्तको पनि उद्धार गरिदिनु भयो। भगवान बढ्दै बढ्दै जानुभएको छ। भगवान अर्थात् हजुर हामीले सुनेका छौँ होला विभिन्न कथा पुराणहरू। भगवान कति महिनामा हिँड्न सुरु गर्नुभयो, कति महिनामा कोल्टे फर्किनुभयो? सोध्दैछु म, कति महिनामा भगवानको दाँत आयो? ल भन्नुहोस् त। बच्चाहरू कति महिनामा कोल्टे फेर्छ? अरे बच्चाहरूको त बिर्सिनु भयो होला, हजुरले कति महिनामा कोल्टो फेर्नुभयो थाहा होला नि? बच्चाको त बिर्सिन सकिएला, आफ्नो त याद गर्नु पर्यो। भगवान आज 3 महिनाको हुनुहुन्छ, 90 दिन कटेर 91 दिनको पुग्नुहुँदा कोल्टे फेर्नु भएको छ। जसलाई कोल्टे फेर्दाखेरि मेरो बच्चा कोल्टे फेरियो भनेर हामी मक्ख पर्छौँ नि, जसलाई भनिन्छ करवट उत्सव, उत्सव मनाउनु अरे। 6 महिना पुरा भइसकेपछि 7 महिनाबाट पेटले टेकेर हिँड्न थाल्नुभयो बामे सरेर। र अब बच्चाहरूको 7 महिनामा, 8 महिनामा, 9 महिनामा कसैको ढिला पनि आउन सक्छ दाँत, कसैको छिटो पनि आउन सक्छ भने कसै कसैको 8 महिनामा पनि आउँछ होइन। 8 महिनामा आउनेलाई के भनिन्छ? माउलीलाई पिर्छ भन्छ कि भन्दैन? आज भगवानको 8 महिनामा आयो दाँत। कसलाई उद्धार गर्न आउनुभएको भगवान? मामाको उद्धार गर्नका निमित्त, कंस मामाको। त्यही भएर 8 महिनामा आयो। नभने यसरी करवट उत्सव पनि मनाए, हेर्नुहोस् है, विभिन्न उत्सव मनाए। तर अहिलेसम्म बाबाले बिर्सिनु भएछ मान्छेको नाम पनि राख्छन् भन्ने कुरो त, नाम पनि पो राख्छन् भन्ने भएछ। मैया यशोदाले कनुवा भन्नुहुन्थ्यो, लाला भन्नुहुन्थ्यो, कन्हैया भन्नुहुन्थ्यो, काले कृष्ण।
आदि नामले पुकारिएको थियो, तर नाम राखिएको थिएन, जसलाई भनिन्छ नामकरण संस्कार। नुहारण भन्छौँ नि हामी, नुहारण जसलाई भनिन्छ त्यो त बिर्सिनु भएछ, अब त बर्बाद भएछ, अब एकै वर्ष पुग्न लागे तापनि नराख्दा के होला र? हाम्रो कति दिनमा नाम राख्छन् हजुर? 11 दिनमा। तर भगवानको त 11 दिनमा राख्नु भएन, 11 महिनामा। हजुरले एउटा कुरा याद गर्नुहोस्, जानकारी प्राप्त गरिराख्नुपर्छ। जस्तै हाम्रो देहवास हुन्छ नि, मानिसको शरीर नष्ट भइसकेपछि कति दिनसम्म जुठो लाग्छ अरे? हजुर, 13 दिनसम्म जुठो लाग्छ। तर पहिला त धेरै दिन लाग्थ्यो, 1 वर्षसम्म लाग्थ्यो। तर कलियुगमा प्राणीहरू सक्दैनन्, होइन, भ्याउँदैनन्, गर्न सक्दैनन्। के का रोगी हुन्छन् अरे? ग्यास्ट्रिक, होइन, अनि सुगरका पेसेन्ट हुन्छन्, होइन, बातका बिमार हुन्छन्। अब कलियुगमा भगवान्ले जान्नुभयो, त्यही भएर त्यो 12 महिनाको घटाएर ल्याएर 12 दिनमा राखिदिनु भयो। कसैले 12 दिनको दिन पनि गर्नुहुन्छ, कसैले 13 दिनको दिन पनि गर्नुहुन्छ। यो निर्णय सिन्धुले बकाइदा बताएको छ। पहिला नाम पनि त्यसै गरी राखिन्थ्यो अरे धेरै काल पश्चात, तर अहिले त 11 दिन पनि घटाएर कति दिन बनाउन थालेको छ? 3 दिन, 5 दिन, 7 दिन, 9 दिन, कसै कसैले पुर्याउनु होला 11 दिन। होइन हौ, मेरो त बिक्न पर्यो त के गर्ने, खुलाउनै पर्यो, के गर्नु है। पहिला पहिला 12 महिना लाग्ने जुठो अहिले 12 दिनमा हामी सकाउँछौँ। तर हामी कति वर्ष बार्छौँ? 1 वर्षसम्म सेतो वस्त्र लगाएर धारण गर्छौँ। अब यहाँ हामीले बुझ्ने अति आवश्यक बुझ्ने कुरा छ के भने, हामीले काहीँ काहीँ देखेका छौँ नि, अन्यथा नजाओस् है, काहीँ काहीँ हामीले देखेका छौँ कि भन्दाखेरि 13 दिनको दिन या 12 दिनको दिन, जति दिनको दिन हामीले त्यो काम सक्छौँ, हवन गर्छौँ कि गर्दैनौँ? गरिन्छ। हवन गरेपछि शुद्ध भयो कि भएन त? शुद्ध नभए त देव कार्य गर्नै पाइँदैन। भनेपछि वर्ष दिनसम्म फेरि किन भगवानको पूजा गर्न चाहिँ वञ्चित त? किन मिल्दैन? 13 दिनको दिन हवन गरे पश्चात त सकियो नि सबै। तर हामीले बार्ने चलन चाहिँ छ, मात्रै बार्ने चलन छ। तर कति दिनमा हामीले हवन गरियो? 13 दिन। 13 दिन हवन गरेपछि सबै सकिहाल्यो। तर हामीलाई कति महिनासम्म कति वर्षसम्म पालन पोषण गर्नुभयो हाम्रा मातापिताहरूले, कसरी हामीले चटक्कै तोड्नु भनेर राखिएको हो। तर खास हामीलाई 13 दिन पछाडि हामीले हो सेतो वस्त्र लगाउनु भनेको एउटा 1 वर्षसम्म मातापिताको शोक बोकेर बसेका हौँ, त्यो व्रत हो। तर पूजा गर्नु हुँदैन, पाठ गर्नु हुँदैन, धार्मिक अनुष्ठानमा जानु हुँदैन भनेर काहीँ लेखेको छैन, सच्चीमै काहीँ लेखेको छैन। हामीले अहिले एउटा निर्णय दिएको छ, निर्णय सिन्धु र अर्को धर्म सिन्धु। धर्मका एउटा मूल ग्रन्थ भनेको यिनै हुन्। यी दुईटामा चाहिँ छैनन् बा अरू बनाएका छन् कि थाहा छैन। हामीले बार्न चाहिँ बार्छौँ, तर पूजापाठ नगर्नु होइन, गर्नु। त्यतिखेर गरेको त झन् हामी सेतो वस्त्र लगाएका हुन्छौँ, सात्विक भोजन ग्रहण गर्छौँ, सरासर पितृले प्राप्त गर्नुहुन्छ जति गर्दछौँ। अनि गर्ने कि नगर्ने त्यस अवस्थामा? अनि फेरि काहीँ काहीँ याद गर्नुहोला, बाला चतुर्दशीको बेला सर्भिस छर्न जानुहुन्छ कि जान्नुहुन्न? त्यहाँ त्यो बाल्नुहुन्छ कि बाल्नुहुन्न? त्यो चाहिँ गर्छौँ कि गर्दैनौँ ती क्रियाहरू? अनि खै त हाम्रो विवेकमा कहिले घुसेको हो? ए मठ मन्दिर जाँदा हुने रहेछ, भगवानको दर्शन गर्दा हुने रहेछ। सात्विक आहार गर्ने, सात्विक व्यवहारमा रहने। अब साँच्चै बार्ने भने एक वर्षसम्म झुट बोल्न पाइँदैन, सेतो वस्त्र लगाइसके पश्चात व्यापार बिजनेस गर्न पाइँदैन, किनकि व्यापार गरेपछि ढाँटियो।
बाटो हिँड्न पाइँदैन, किनकि जीवजन्तुको टेकेर मृत्यु हुन सक्छ। तर हामी सक्छौँ त्यो गर्ने काम त गर्दैनौँ, तर नगर्ने भगवान्लाई पुकार्ने काम चाहिँ वर्जित गर्छौँ हामीले। ए गर्नु हुँदैन, ए राधे राधे।
यो जिन्दगी ओइलायो सानी, हेर्दा हेर्दै गइगयो जवानी। जय हो। कालो कपाल सेतै भयो, खोल्यो जुङ्गादारी, हिँड्न सक्ने शक्ति छैन टाढा भयो बारी। मुख पनि थोप्दै भयो, गयो सबै दाँत, सधैँभरि गला लाग्छ मिलिँदैन भात। कालो कपाल सेतै भयो, खोल्यो जुङ्गादारी, हिँड्न सक्ने शक्ति छैन टाढा भयो बारी। मुख पनि थोप्दै भयो, गयो सबै दाँत, सधैँभरि गला नाच्छ मिलिँदैन भात। यो जिन्दगी ओइलायो सानी, हेर्दा हेर्दै गइगयो जवानी। यो जिन्दगी ओइलायो सानी, हेर्दा हेर्दै गइगयो जवानी।
जय शम्भो, ताली खेल्नुभयो।
राधे। गाउँघरका साथीभाइले बुढो भन्न थाले, मेरै जस्तो उमेरमा टिकट काटे बाले। गाउँघरका साथीभाइले बुढो भन्न थाले, मेरै जस्तो उमेरमा टिकट काटे बाले। टाउको पनि सधैँ दुख्छ नसा चर्काएर, भगवान सबै हेर्न थाले आँखा फर्काएर। काम गर्ने शक्ति छैन बुढोपन भयो, हिँड्दा हिँड्दै डुल्दा डुल्दै यो जिन्दगी गयो। काम गर्ने शक्ति छैन बुढोपन भयो, हिँड्दा हिँड्दा डुल्दा डुल्दै यो जिन्दगी गयो। यो जिन्दगी बुढो भो अब आफ्नै छिने भए टाढा, सोझो हुँदै हिँड्छु भन्छु ढाडिँदैन ढाड। उठ्न सक्ने शक्ति छैन उठ्छु बितो समय, हात गोडाको मासी सक्यो हिँड्छु बुढा समय। हात पुछेर खान्छु भन्छु नाकमा पुग्छ हात, हात कामेर थरथर हुन्छ सब झरिन्छ भात। यस्तै दुःख कष्ट भोग्दै बिताउँदैछु दिन, घर परिवार मान्न थाले अब सधैँ दिन। बितेका दिन याद आउँछन् मनमा लाग्छ ढुक्क, अहिले आफ्नै शरीर हेर्छु गर्छु सुक्क सुक्क। यो जिउ सबै सुकिसक्यो चाउरी परी गाला, हड्डीसँगै मिल्ने भयो शरीरको छाला। हेऱ्यो भने सकिँदैन बुढा भुइँमा झर्छन्, घरमा बस्ने घर परिवार टर्को फर्को मान्छन्। घरमा बाहिर भित्र गर्छु लट्ठी अघि सारी, भित्री मुटु गाँठो पर्छ रुन्छु आँसु झारी। घरमा सबै भित्र गर्छु लट्ठी अघि सारी, भित्री मुटु गाँठो पर्छ रुन्छु आँसु झारी। यो जिन्दगी बुढो भो अब आफ्नै आँगन हुने मुटुल यम। यो जिन्दगी मैलायो सानी, हेर्दा हेर्दै गइरह्यो जवानी। ए हेर्दा हेर्दै गइरह्यो जवानी, ए हेर्दा हेर्दै गइरह्यो जवानी।
बोले सद्गुरुदेव भगवान को।
जय हो।
हेर्दा हेर्दै हाम्रो दिन गइहाल्छ। हेर्दा हेर्दै भन्दा भन्दै आज 5 दिन गइसक्यो, 2 दिन मात्र बाँकी छ भनेर हाम्रा दानवीर दाताहरूले यस महायज्ञका निमित्त सहयोग गर्नुभएको छ। आउनुहोस् केही क्षण हामी दानवीर दाताहरूका नाम श्रवण गरौँ।
वज्रबाराही नगरपालिका 10 चापागाउँ निवासी इन्द्रप्रसाद दाहालज्यूबाट रु 1100 प्रदान भएको छ। उहाँलाई पनि जोरदार तालीले स्वागत गरौँ, सम्मान गरौँ। त्यसै गरी वज्रबाराही नगरपालिका 12 डाँडागाउँ निवासी मुकुन्द थापाज्यूबाट रु 1505 प्रदान भएको छ। उहाँलाई पनि जोरदार तालीले स्वागत सम्मान गरौँ। यसै गरी वज्रबाराही नगरपालिका 12 डाँडागाउँ निवासी राधा थापाज्यूबाट 2002 10 प्रदान भएको छ। उहाँलाई पनि जोरदार तालीले स्वागत सम्मान गरौँ। त्यसै गरी वज्रबाराही नगरपालिका 12 मुल्डो निवासी उमा महतज्यूबाट रु 1510 प्रदान भएको छ। उहाँलाई पनि जोरदार तालीले स्वागत सम्मान गरौँ। कृपया जसको नाम यहाँबाट उच्चारण हुन्छ आफ्नो सम्मान पत्र ग्रहण गर्नका लागि यस मण्डपमा आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी वज्रबाराही नगरपालिका 11 चाखे निवासी लवकुमार बस्नेतज्यूबाट 2100 प्रदान भएको छ। उहाँलाई पनि जोरदार तालीले स्वागत सम्मान गरौँ। त्यसै गरी वज्रबाराही नगरपालिका 11 चाखे निवासी घनश्याम बस्नेतज्यूबाट रु 1100 प्रदान भएको छ। उहाँलाई पनि जोरदार तालीले स्वागत सम्मान गरौँ। त्यसै गरी वज्रबाराही नगरपालिका 13 बिष्ट गाउँ निवासी लक्ष्मी विष्टज्यूबाट रु 1100 प्रदान भएको छ। उहाँलाई पनि जोरदार तालीले स्वागत सम्मान गरौँ। कृपया आफ्नो जसको नाम यहाँ उच्चारण हुन्छ आफ्नो सम्मान पत्र ग्रहण गर्नका लागि यस मण्डपमा आउनका लागि हार्दिक निमन्त्रणा गर्दछौँ। यसै गरी वज्रबाराही नगरपालिका इष्टचोर निवासी सीता घिमिरेज्यूबाट रु 1005 प्रदान भएको छ। उहाँलाई पनि जोरदार तालीले स्वागत सम्मान गरौँ। यसै गरी वज्रबाराही नगरपालिका 11 चाखे निवासी श्रीराम पुडासैनीज्यूबाट रु 1500 भएको छ। उहाँलाई पनि जोरदार तालीले स्वागत सम्मान गरौँ। यसै गरी वज्रबाराही नगरपालिका 12 बोराटा निवासी कृष्ण गिरीज्यूबाट रु 1500 भएको छ। उहाँलाई पनि जोरदार तालीले स्वागत सम्मान गरौँ। त्यसै गरी वज्रबाराही नगरपालिका 12 नेउपाने गाउँ निवासी हरिप्रसाद नेउपानेज्यूबाट 1050 सहयोग भएको छ। उहाँलाई पनि जोरदार तालीले स्वागत गरौँ। यसै गरी वज्रबाराही नगरपालिका 13 डाँडागाउँ निवासी वासुदेव थापाज्यूबाट रु 1010 सहयोग भएको छ। उहाँलाई पनि जोरदार तालीले स्वागत गरौँ। वज्रबाराही नगरपालिका न्यौपाने गाउँ निवासी श्री केदारनाथ न्यौपानेज्यूबाट 1500 भएको छ। उहाँलाई पनि जोरदार तालीले स्वागत सम्मान गरौँ। त्यसै गरी चाखे ललितपुर निवासी इन्द्रावती थापाज्यूबाट रु 1005 प्रदान भएको छ। उहाँलाई पनि हार्दिक निमन्त्रणा सम्मान गरौँ, हार्दिक सम्मान ताली प्रकार स्वागत गरौँ। वज्रबाराही नगरपालिका 11 चाखेल निवासी श्री नारायणी चालिसे ज्यूबाट रु 2600 प्रदान भएको छ। उहाँलाई पनि जोरदार तालीले स्वागत गरौँ। कृपया अहिलेसम्म जतिको नाम यहाँ मण्डपबाट उच्चारण भएको छ, उहाँहरू आफ्नो सम्मान पत्र लिनका लागि मण्डपमा आइदिनु हुनका लागि हामी हार्दिक आमन्त्रणा गर्दछौँ।
सम्पूर्ण दानवीर दाताहरूका पितृहरूले भगवद्धाम प्राप्त गर्नुहोस्, उहाँहरूको जय होस्, मङ्गल होस्, कल्याण होस् भन्दै आउनुहोस् एउटा छोटो भजनमा हामी प्रवेश गरौँ।
दिल खोलेर गर्यौँ नि दान, अहिले हामीले गर्दैछौँ सम्मान। दिल खोलेर गर्यौँ नि दान, अहिले हामीले गर्दैछौँ सम्मान। दिल खोलेर गर्यौँ नि दान, अहिले हामीले गर्दैछौँ सम्मान। अहिले हामीले गर्दैछौँ सम्मान, अहिले हामीले गर्दैछौँ सम्मान। अहिले हामीले गर्दैछौँ सम्मान, अहिले हामीले गर्दैछौँ सम्मान। ताली ताली। हजुरको ढाकेर जाँदैन, फिर्न गर्नु पण्डितले लाँदैन। हजुरको ढाकेर जाँदैन, फिर्न गर्नु पण्डितले लाँदैन। फिर्न गर्नु पण्डितले लाँदैन, फिर्न गर्नु पण्डितले लाँदैन। फिर्न गर्नु पण्डितले लाँदैन, फिर्न गर्नु पण्डितले लाँदैन। ताली माता की। खान होइन लाउन नि होइन, राधा सर्वेश्वर धामलाई बनाउन। खान होइन लाउन नि होइन, राधा सर्वेश्वर धामलाई बनाउन। खान होइन लाउन नि होइन, राधा सर्वेश्वर धाम बनाउन। खान होइन लाउन नि होइन, राधा सर्वेश्वर धाम बनाउन। जति गर्यो हेर न दान, त्यति खुसी भइरहन्छन् भगवान। जति गर्यो हेर नि दान, त्यति खुसी भइरहन्छन् भगवान। त्यति खुसी भइरहन्छन् भगवान। त्यति खुसी, त्यति खुसी, त्यति खुसी भइरहन्छन् भगवान।
भक्तवत्सल भगवानको
जय हो।
आउनुहोस् फेरि हामी केही क्षण कथामा प्रवेश गरौँ। भगवानको आज नाम राख्न गइराख्नु भएको छ र हामीले बुझौँ, वास्तवमा शास्त्रमा जे छन् त्यसलाई मात्र अङ्कित गरेर बोकेर हिँडौँ नभन्दै भगवानको नाम राख्नका निमित्त भन्नुभयो नन्द बाबाले, मैया यशोदाले भन्नुहुन्छ, उसो भए यदि नाम राख्ने हो भने त्रिकालदर्शी गुरु खोजेर लिएर आइदिनु होला भनेर यसरी यशोदाले भने पश्चात नन्दराज यज्ञमा पूर्ण रूपले पुरोहितका काम गर्नेवाला गुरुको हुनुहुन्छ होला भनेर खोज्दै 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 जाँदा यदुकुलका पुरोहित गर्गाचार्यजीसँग भयो र गर्गाचार्यलाई आह्वान गर्नुभयो। गर्गा पुरोहित राजा यदुनां सुमहातपा व्रजं जघामनन्दस्य वासुदेव प्रचोदितः। यदुकुलका पुरोहित यदुकुलका राजाका पुरोहित गर्गाचार्य महाराज हुनुहुन्छ। नन्दको वचन सुनेर गर्गाचार्यले हुन त हुन्छ, यदि मलाई फेरि कंसले नन्दको छोराको व्रतबन्ध गरो भनेर थाहा पायो भने बर्बाद हुन्छ। अब कसरी हो के गरे हो त्यो मिलाउने हो भने म सुनाइदिन्छु, नाम त नाम सुनाउन के फरक पर्यो र भन्ने कुरा चलो। नभन्दै गर्गाचार्यजी महाराजलाई नन्दराजले भन्नुभयो, कुनै धुमधामका साथमा मनाउने होइन, केवल गौमाताको संरक्षण कक्षामा सुनाउने हो। नन्दयित्वा वृद्धिर् ब्रह्मान् पूर्णस्य करवामके सुपविष्टं कृतातिथ्यं गिरासो नितया मुने। पूर्णस्य करवामकिं, पूर्ण रूपमा अवश्य पनि म सुनाउँछु। नन्दराजले भन्नुभयो, गौशालामा लगेर नाम राख्ने हो, हामी धुमधामका साथमा गर्ने पनि होइन भनेर फर्केर आउनु। गर्गाचार्यले आउँछु भनेर वचन दिनुभयो। तत्पश्चात नन्दराज फर्केर आउनुभयो। मैया यशोदालाई रोहिणीलाई भन्नुभयो, हे रोहिणी, हे यशोदे, हाम्रो छोराको नाम राख्नका निमित्त गर्गाचार्यजी महाराज आउनुहुँदैछ, होइन जान्ने हुनुहुन्छ कि त? भरे जान्नु भएन भने त बर्बाद हो, त्रिकालदर्शी हुनुपर्छ हाम्रा छोराको नाम राख्नेवाला व्यक्ति भनेर भन्नुभयो। तत्पश्चात हुन्छ हुन्छ चिन्ता नगर्नु, जान्नेलाई नै भनेर आएको छ भनेर नन्दराजले भन्नुहुन्छ। मै यशोदाले सोच्नुभयो कि जान्ने हुन् कि होइनन्, म परीक्षा लिनु पर्यो भन्ने भाव आयो र रोहिणीको छोरालाई आफूले लिनुभयो, आफ्नो छोरालाई रोहिणीलाई दिनुभयो। छोराहरू साटासाट गर्नुभयो र गर्गाचार्यजी महाराज गौशालामा आउने निदो भए पश्चात उहाँहरू गौशालामा जानुभयो। गौशालामा जानुभयो र बस्नुभएको थियो। नभन्दै तुरन्त गौशालामा गर्गाचार्यजी महाराज आउँदै भन्न लाग्नुभयो, यदनामहमाचार्य ख्यातस्य भुवि सर्वता सुतं मया संस्कृतं ते मन्यते देवकी सुता। अलक्षितस्मिन् रहस्ये मामकैरपि गोव्रजे कुरु द्विजति संस्कारं स्वस्ति वाचन पूर्वकं। स्वस्ति वाचन गरेर सुरु गरिदिनुहोस् भनेर भन्ने साथ स्वस्ति वाचन गराउने भनेर सुरु गर्नुभयो। नभन्दै गर्गाचार्यजीले यसो हेर्नुभयो, रोहिणीले जुन छोरोलाई बोक्नु भएको थियो त्यो छोरोतर्फ फर्केर हेर्नुभयो। अयं हि रोहिणी पुत्र रमयां सुहृद गुणे आख्यास्यते राम इति बलाधिक्या बलां विदु। हे रोहिणी, यो तिम्रो, हे यशोदे, यो कसको छोरो हो? तिम्रो त होइन त। अयं हि रोहिणी पुत्र, यो त रोहिणीको छोरा हो। यशोदा भन्नुहुन्छ। रमयां सुहृद गुणे, सारा गुणले युक्त हुनुहुन्छ र यिनी एकको कोखबाट घर्षण भए अर्काको कोखमा आएको कारणले यिनको नाम सङ्कर्षण पनि रहनेछ र यिनमा अधिक अधिक बल भएको कारणले यिनको नाम रहनेछ बलराम। बलाधिक्या बलाम विदो भनिदिनु। अनि रोहिणीतिर फर्केर हेर्न थाल्नुभयो। रोहिणी यसो हेर्नुहुन्छ, यशोदाको छोरो बोकेर गदगद भएकी छिन्। उता यशोदाले रोहिणीको छोरो बोक्नु भएको थियो, गुरु त जान्ने हुँदो रहेछ, नजान्ने हुनु होला भनेर परीक्षा गरेको, तर जान्ने हुँदो रहेछ। हामीले छोराहरू साटेको त चिन्नुभयो भने अरू के जान्नु हुँदो रहेनछ। खुसी हुनुभयो। नभन्दै भगवान श्यामसुन्दरतर्फ फर्किनुभयो। गर्गाचार्यजी महाराज भन्न लाग्नुभयो, आसन वर्णसयो यस्य गृणतो युनुगं तनो शुक्लो रक्त सतापीत इदानीं कृष्णतां गता। भगवानले बार बार आफ्नो शरीरको तेजलाई परिवर्तन गराइराख्नुहुन्थ्यो।
युग अनुसार उहाँले शरीर फरक फरक धारण गर्नुहुन्थ्यो। अयम भी युगधर्म हि वर्तते कस्य दूषणम। युगको धर्म हो भने चाहिँ उहाँले रूपलाई परिवर्तन गराउनुहुन्थ्यो। नभए यिनको अब यो त्रेता युगमा कृष्ण वर्ण भएको कारणले गर्दा यिनको नाम रहनेछ कृष्ण। काला काला मुरलीवाला भएको कारण नाम के भयो? कृष्ण। बहुनि सन्ति नामानि रूपाणि च सुतस्य ते गुणकर्मानुरूपाणि तान्यहं वेदनो जना। धेरै धेरै नाम छन् यिनका। बहुनि सन्ति नामानि, नामहरू फरक छन्, अलग अलग नाम छन् र रूप पनि उस्तै फरक छन्। र यिनले यिनको गुणको जस्तो जस्तो गुण बढेर जान्छ त्यस्तै त्यस्तै नाम रहनेछन्। गुणकर्मानुरूपाणि तान्यहं वेदनो जना भनेर यसरी वर्णन गर्नुभयो। र कृष्ण बलरामको दर्शन गरे पश्चात प्रसन्न हुनुभयो, नाम राख्नुभयो। अनेन सर्वदुर्गाणि यूयमञ्जसरिष्यथ एषव श्रेय आलस्य गोप गोकुलनन्दन। आधास्य श्रेय एसव, जुन यिनीहरूले गर्ने कार्य हुन्छन् सबै श्रेयवान हुन्छन्, मूल्यवान बनेर जाँदछन्। र वेदहरूले यिनको गान गाएका छन्। गोप गोकुल नन्दन, र यो गोकुलमा नन्द नन्दनको रूपमा जान्नुहुन्छ, चिनिनुहुन्छ भनेर साध्य छैन भनेर आशीर्वाद दिनुभयो। नभन्दै भगवान त्यति हुने साथ गर्गाचार्यजी महाराजतर्फ हेरेर मुस्कुराउनु भयो। झन् भगवानको त्यो चञ्चले स्वभाव देखेर गर्गाचार्यजी महाराज ध्यानमग्न हुनुभयो भन्ने आदि कथाहरूलाई वर्णन गर्नुभएको छ र आशीर्वाद दिनुभयो। र जति पनि दिनुपर्ने थियो नन्दराजले दक्षिणाका रूपमा सारा वैभव दिएर पठाइदिनु भयो। जानुभ्याम सह पाणिभ्याम रिङ्गमाणो भुजर्सुतः नन्दा प्रसिद्धितो मेने आत्मानां पूर्णमाशिषा। पूर्ण रूपले आशीर्वाद दिनुभयो, पूर्ण रूपले आशीर्वाद दिएर पठाइदिनु भयो। र भगवान केशव र बलराम दिनानुदिन सूर्यका तेज जस्तै गरेर बढ्दै बढ्दै जान थाल्नुभयो। जानुभ्याम सह पाणिभ्याम रिङ्गमाणो विजवतो कालेन व्रजताल्पेन गोकुले राम केशव। राम र केशव दुवै आज लीला गर्न थाल्नुभयो। नभन्दै मैया यशोदाले गौ दोहन गर्नुहुँदै थियो, गाई दुहुनु हुँदै थियो, दुधा दुधै भगवान घुँडाले हिँड्न थाल्नु भएको थियो। बिस्तारो बिस्तारो घुँडा र हात टेकेर मैया यशोदाले गाई दुहेको देखेर अब आफूलाई पनि दौँ दौँ जस्तो लाग्यो। जहाँ मैया यशोदाले गाई दुख्नु भएको थियो अर्को गाईको नजिकै गएर पहिला जसरी बाछोले आमाको दुधलाई चुस्दछ त्यसै गरी कन्हैयाले पनि गएर चुस्न थाल्नुभयो। अनि यसो हेरेको आफ्नो बछडा जस्तो छैन, तर साह्रै आनन्द आयो गौमातालाई। कसो कसो भयो भगवान त्यो दुधलाई पान गर्न थाल्नुभयो र आफू पनि घरि हात लगाउने, घरि घुँडा टेक्ने, घरि हात लगाउने गर्नुहुँदै थियो। गर्दा गर्दै गाई यसो सरेको भगवान त पुर्लुक्क पल्टेर मलखाडीमा पुग्नुभयो। सारा गोबारे गोबारले लिपोत बनिनुभयो। भगवान कुनमाथिको कालो गोबर लाग्दा कस्तो हुनुभयो होला यसो त भगवानको छविलाई मनन गरौँ त। भगवान नामै छ कृष्ण, श्यामला वर्ण छ, कालो वर्ण छ भने गोबर लागिसकेपछि कस्तो हुनुभयो होला? झन् महाकालो बन्नुभयो। कस्तो छोरो पायो बाबा। गोपीहरू आए अनि हेर्न थाले, काहीँ केही छैन, मुखमा त्यो दुधको फिच मात्र अलिकति टल्कियो, अरू सबै गोबरले लुटुपुटु भएको छ। र गोपीहरू आएर हेर्ने, कन्हैया त मलगाडीमा छ र भन्न लागे।